चियर्स पनि गरौँ न एकचोटि।
ए ल ल ठोक न। Cheers! काट ओभर एक्टिङको 50 रुपियाँ। के हो र, धुन्यौ न।
ए, यो मेरो स्टाइलको
यस्तै धुन्यौ, आफूलाई होल्ड गर न यस्तै।
फेरि त्यस्तो पाइनै बुढीले सपोर्ट दियो, बुढीको। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि हामी फेरि एउटा नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियो चाहिँ सुवन टुरको पार्ट 2 भिडियो रहेको छ। सुवन घुमिसकेपछि चाहिँ हाम्रो शिवदाईको रुममा जाने प्लान थियो। हामी चाहिँ अब त्यता जानको लागि हिँडिरहेको छौँ। अहिले चाहिँ हामी कहाँ छौँ?
सुवनमै छौँ अहिले चाहिँ। अनि यहाँदेखि शिवको रुम जाने बाटोमा चाहिँ एउटा राम्रो बजार पर्छ, फारान बजार।
सुवनमै छौँ हामी चाहिँ।
त्यहाँ चाहिँ हामी एकछिन रमाइलो गर्छौँ, फोटो भिडियो खिच्छौँ, अनि त्यसपछि केही सामान लिनुपर्ने छ भने लिन्छौँ।
घुम्छौँ त्यहाँको। यस, कति भिड हुन्छ कि विकेन्डमा यहाँ चाहिँ, लास्टै भिड।
यहाँ ट्याक्सीको लागि लाइन बसेको छ।
हुन त अरू दिन यसरी हिँड्न पाइन्न, बिचरा सबैले काम गर्ने नै हो।
नेपालमा ट्याक्सी लाइनमा बस्छन्, यहाँ ट्याक्सीको लागि लाइनमा बसेको छ।
त्यो चाहिँ हामी यहीँमा चढ्छौँ।
카드를 대주세요.
यस, हामी चाहिँ अहिले फारन आइसक्यौँ अनि अँध्यारो पनि हुन थालिसक्यो। यो चाहिँ यो फारन बजार। हामी चाहिँ अब यहाँ घुम्छौँ मजाले। दाइले चाहिँ अब आफ्नो गाउँ हामीलाई घुमाउनुहुन्छ, आफ्नो ठाउँ होइन।
लगभग यो एरियामा त सामानको पैसा पनि लाग्दैन भन्छन्।
चाहिँ डन, दाइ चाहिँ यहाँको डन हो। कहाँ कहाँ लानुहुन्छ हेरौँ सबैजना मिलेर।
कहाँ कहाँ लानुहुन्छ, के के खुवाउनुहुन्छ है, कहाँ कहाँ कार्ड रगट्नुहुन्छ, उहाँ सबै उहाँको जिम्मामा छ आज।
यहाँको
यो चाहिँ फारान बजार
यो चाहिँ यो फारान बजार
चहल पहल चाहिँ यहाँ अझै बढ्दै गर्छ होला एकछिनपछि है।
खत्रै। राति भएपछि सुबाग
तरबुज कि खरबुज,
तरबुज होइन खरबुजा वाटरमेलन।
यो सामानहरू यहाँ चाहिँ सबै पाउँछ कि।
यहाँ चाहिँ प्याज लसुन
ओ आँप हेर न, आँप, लिची,
लिची। फर्स्ट टाइम मैले लिची देखेँ।
आँप पनि कस्तो लोकल हो।
अहिले चाहिँ केराको बोक्रा हामीले काट्दै फाल्छ।
केराको
बोडी लगाउँला है हामीले है है है।
करेलाहरू, भेन्डी, घिरौँला हेर न, ऊ घिरौँलातिरै
कहाँ घिरा अबि पुरै नेपाली सब्जीहरू छ त।
छेपारो,
माछा होला हौ यो त, करेला।
लौका,
नि कस्तो मलाई त
तोरीको साग हो कि क्या हो त्यो, मुन्टा, गाबा,
सागहरू हेर्नु न।
गोबीको बच्चा।
बोडी चाहिँ हामीले लगाउँला है उता पनि है। कस्तो खान मन लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ मैले देखेँ घुङ्गी,
जिउँदैछ त साथी त।
जिउँदै त हुन्छ नि घुङ्गी।
ए के हो कटहरको भाइ? फारानको यो मार्ट देखाइदियो।
यो चाहिँ मार्ट,
फारानको एकदम चहल पहल भएको मार्ट।
बिजी मार्ट। या चाहिँ दाइले चाहिँ
शिवले खसीको मासु लाने उतैबाट, यो ओल्ड मिट लेखेकोबाट शिवले खसीको मासु लान्छ।
दाइले चाहिँ हामीलाई पुरै बजार घुमाउँदै हुनुहुन्छ।
अब चाहिँ हामीलाई नरिवलको जुस खुवाउने रे शिवले आफ्नो एरियाको।
पानी जुस। Yes.
Okay, शिवले हामीलाई आफ्नो गाउँमा ल्याएर फर्स्टमा चाहिँ
Thank you so much दाइ। यो चाहिँ नेपालमै इन्डियामै खाएको जस्तै चाहिँ छ। हामीले मार्टहरूमा ट्राई गरेको चाहिँ कस्तो नमिठो थियो, त्यो एकदमै फ्रेस, कस्तो रिफ्रेस फिल भयो।
कस्तो फ्रेस है।
चियर्स पनि गरौँ न एकचोटि।
ए ल ल ठोक न। ए
चियर्स।
छ त।
एकदमै मिठो।
यतिको खाना पाए बाँचिन्छ।
मैले जान्दिनँ ल।
सपिङ सुरु भयो हाम्रो चाहिँ अब।
2 दिनको जस्तो।
Street food.
오이는 안 사?
얼마예요?
오이 5,000원. 이게 장난하는 거 아니야, 어른한.
네, 고맙습니다.
맛있게 먹고 또 와요.
हामीले चाहिँ प्याज किन्दा रातो प्याज किनेको थियौँ। नेपालवाला झट्ट पाइन्न नि त, यतातिर पाउँदो रहेछ, त्यही भएर। अनि हामीले चाहिँ नेपालमा जस्तो धनियाँ गिफ्ट पायौँ, खुसी लाग्यो कि नै?
खुसी लाग्यो। झन्न खुर्सानी रहेनछ, नत्र त्यो पनि पाइने जस्तो लागिरहेछ।
हामी चाहिँ अहिले फारानको मार्टमा आएको छौँ। मार्ट चाहिँ ठुलो रहेछ, के लिन्छ भन्ने चाहिँ थाहा छैन मलाई। हेरौँ, हामी दुईजनाले चाहिँ चुकाउने खाने प्लान छ आज चाहिँ हाम्रो, त्यही भएर दही चिज चुज हुँदैछ।
त्यो त्यस्तै हो।
कता चुकाउने खाना पाइएला जस्तो छ। के पाइएला भन्नु, आफैले बनाउनु पर्ने होला। नाच्दै हिँड्नुभयो, के को खुसी हो यो। हट सिक्स। त्यहाँ चाहिँ कसले पैसा दिने भनेर लडाइँ परिरहेको छ। फाइनली जित्नुभयो।
थोरै भएको बेलामा चाहिँ दिनुपर्छ।
चाहिँ हाम्रो यत्रो भएको छ, अझै एउटा यहाँ पनि छ चिप्स।
पछाडि पछाडि तानेको छ नि
झोलाले।
कोरियाको नाइटलाई ट्याक्सीको लागि त्यसरी लाइन बस्नु परेको छ। यता हेर्नु नि, ट्याक्सीको लागि।
साइडबाट ल्याएको।
अहिले चाहिँ हामी पनि बस नपाएर ट्याक्सीकै लाइनमा बस्नुपर्ने भयो। सिबु चाहिँ उता गएर लाइनमा लागेको छन्।
कति लामो लाइन छ,
लास्टै लामो लाइन छ, हेर्न सक्नुहुन्छ लाइन। हाम्रो सिबु चाहिँ यहाँनिर छन्। लगभग 45 मिनट भइसकेको छ हामीले ट्याक्सी कुर्न लागेको। उहाँ लास्टबाट यतातिर आइसकेको छन्। 5जना जति चाहिँ छन् हाम्रो अगाडि।
चारजना,
1 2 3 4, चारजना रहेछ। अर्को ट्याक्सी पनि आयो।
लगातार तिनवटा ट्याक्सी आयो योपालि।
होप 10 मिनटभित्रमा चाहिँ चढिन्छ कि। Taxi is waiting us.
हामी चाहिँ भर्खरै ट्याक्सीबाट झऱ्यौँ। अब चाहिँ 1-2 मिनटमा दाइको रुम पनि पुगिन्छ। हजुरहरूलाई त्यहीँ गएर अपडेट गर्नेछु। त्यति बेलासम्मलाई बाई। दाइको घर चाहिँ लास्टै ठुलो भएकोले धेरै हिँड्न परेर स्यास्या भएको छ। भर्खर हामी रुममा आइसक्यौँ। अब चाहिँ फ्रेस स्रेस भएर केही खान्छौँ। दाइले चाहिँ हाम्रो लागि मिठो मिठो खानेकुराहरू पकाउँदै हुनुहुन्छ। दाइ के पाक्दैछ?
केही होइन, यस्तै नर्मल। आज अलि ढिला भयो, त्यही भएर
नर्मल भन्ने त अनि मासु सासु के हो त?
मासु चिकन पकायो सजिलोको लागि। अब बहिनीले जस्तो मिठो बनाउनु त जान्दिनँ, त्यही पनि अलिअलि।
हजुर बनाएपछि यत्तिकै मिठो हुन्छ। आज चाहिँ मलाई दाइले केही गर्न दिनु भएन, म आज आफै पकाएर खुवाउँछु भन्नुभएको छ। सो आज दाइको हातको टेस्ट गर्न पाइन्छ। ल भात यता बसाल्दै म, मासु पाक्दैछ, बाँकी हेरौँ हामीले पाकेपछि कस्तो भन्छ त। दाइले चाहिँ एकदम मेहनत गरेर यस्तो मिठो खाना बनाउनु भएको छ। अब चाहिँ हामी ढिला नगरिकन गुवाम कि गुवाम खाना खाने हो।
अनि टिमुरको छोप पनि रहेछ साथमा, आमाको डल्ले खुर्सानीको पेस्ट।
अनि हामी चाहिँ आमाको अचारको बिगेस्ट फ्यान हो।
एकदमै मिठो छ जस्तो छ हेर्दै। अब चाहिँ हामी ढिलो नगरी ड्याम डुम खाएर भ्याउने हो। हामी चाहिँ यसो खानासाना खाएर नाइट वाकको लागि हिँडेको छौँ। पेट एकदमै फुल भएको भएर दाइले चाहिँ एकदमै मिठो खाना पकाएर खुवाउनु भयो हामीलाई चाहिँ। त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद।
के हो, बत्ती बल्नु पर्दैन हरियो?
चल्छ नेपालमा भन्यो भने पनि चल्छ कोरियामा रातिको बेलामा।
शिवको गाउँ हो के अरे, यस्तो सम्हाल्लान् नि।
पछि त गरिहाल्छु।
अब चाहिँ हामी नाइट वाक गरेर नि फर्किसक्यौँ। एकदमै अँध्यारो भएको छ, अँध्यारो नि किन नहोस्, अहिले 12-1 नै बजिसक्यो होला। अब चाहिँ गएर हामी रेस्ट गर्छौँ। बाँकी हामीले भोलिको दिन पनि छ, भोलि हामीले के के गर्छौँ हजुरहरूलाई अपडेट त गर्ने नै छौँ। हजुरहरूलाई नदेखाइ त हामी केही पनि गर्दैनौँ आजभोलि। So bye bye, good night, see you tomorrow. Hello everyone, नमस्ते एन्ड गुड मर्निङ। अहिले चाहिँ कोरियामा 8 बजेको छ। उठेर म फ्रेस पनि भएँ। यता चाहिँ मसलाहरू पिस्दै हुनुहुन्छ। अहिले चाहिँ खसीको मासु काट्दै हुनुहुँदो रहेछ। आज चाहिँ हाम्रो खतरा खसीको मासु र पुलाउ बन्नेवाला छ। पुलाउ चाहिँ बासमती राइसको टक्क पुलाउ, खसीको मासु।
यम्मी।
कस्तो भएको छ खाना? अब चाहिँ हामी खाना सुरु गरिसक्यौँ। सबै खाना चाहिँ दाइले नै बनाउनु भएको। मिठो खाना खाइसकेपछि चाहिँ अब पेट एकदमै फुल भएको भएर यो घाम भए पनि हामी पेप्सी खाँदै अब यत्तिकै पार्कतिर घुम्दैछौँ। घुम्दैछौँ भन्दा नि पार्कतिर जाँदैछौँ। एकदमै घाम छ, अहिले चाहिँ 11-12 नै बजिसक्यो। मेरो पिम्पल फ्रन्ट हान्दैछु म त। हामी चाहिँ अब पार्कतिर जाँदैछौँ। दाइले चाहिँ हामीलाई यहाँको पार्कमा घुमाउनु लिएर हिँड्नुभयो। खानाले पेट फुल भएको छ, त्यही माथि सिँढी चढ्दा चाहिँ स्या स्या हुँदो रहेछ। हेलो, के कस्तो हुँदैछ, कहाँ जाँदैछौँ हामी? यसो केही जानकारी दिनु होला हाम्रो युट्युब फ्यामिलीलाई।
ए, हामी चाहिँ कोरियाको एकदम चर्चित पहाड हल्लासानमा चढ्दैछौँ।
के अरे नाम?
हल्लासान।
झुट्टा केला बोल्नुहुन्छ।
के भन्छ
यहाँ चाहिँ एउटा प्रतीक्षालय पनि रहेछ।
जङ्गलभित्र यस्तो पार्कहरू बनाइदिएछ, जङ्गल छ, सदुपयोग गर्छ।
कस्तो राम्रो।
के छ ल केही भन, केही छ भने यताको।
ए हामी चाहिँ एक्सर्साइज गर्दैछौँ। दाइ चाहिँ ड्याममा लाएर बस्नुभयो, उहाँलाई एक्सर्साइज गर्ने मनै छैन।
म
मलाई खाँचो छैन भन्छन्। अब यस्तै हो, अब दबाएर खाइएको छ, पचाउनु त पर्यो।
पर
सरकारले बनाइदिएको छ ठाउँ ठाउँमा यस्तो, यतातिर यस्तो मङ्की बारहरू छ, त्यो हेर्न सक्नुहुन्छ।
एक्सर्साइज गर्ने
यो भिडियो चाहिँ हामीले हर्क दाई र बालन दाईलाई पनि पठाइदिन्छ।
त पुरा जङ्गलको बिचमा पार्क बनाएको छ होइन।
स्टाइलको घुमाइ।
यस्तै छ।
म चाहिँ अलमोस्ट 20 मिनट जति भइसक्यो एक्सर्साइज गरेको। अब चाहिँ यहाँ चाहिँ अरू चाहिँ झैँ मैले गर्न सक्ने जस्तो, त्यही भएर यही भुँडी घटाउँदैछु म। म कसरी हो?
तिमी यो सानोमा गर।
हाइट त मेरो त्यही पुग्छ।
के हो र, झुन्ड्यौ न,
ए यो मेरो स्टाइलको
यस्तै झुन्ड्यौ, आफूलाई होल्ड गर न, यस्तै झुन्ड्यौ र होल्ड गर्ने हो क्या त्यहीँ। ल हेर,
होल्डै हुन्न, हातै दुख्छ।
अड्ड्यौ के यसरी अड्डिनु त सक्नु पऱ्यो क्या त।
यो
त्यसको अर्कै छ लीला।
वर्षपछि खेल्ने होला, 5-6 वर्षै भइसक्यो। ए बुढो अरे मऱ्यौ अरे,
भयो मऱ्यौ तिमी गेम।
मऱ्यो।
सिधै मारिदिनुहुन्छ है मलाई।
ज्यानै लिन नखोज नि शर्मा।
एउटै हातमा राख्ने हो?
अँ त्यही राख्ने हो यो, त्यो एक एकमा त।
म त बिर्सिसकेँ पहिले त खेलेको।
नाइस।
ओहो, अब यसलाई यहीँ राख्ने हो यो पुरै?
यसलाई छोडेर उता राख्नु न, अनि दुइटा उठाउनु।
यसलाई उठाउने हो?
अँ केही होइन। अब सर्नु फेरि दुइटा।
अब दुई दुई खेल्नु होइन?
अँ कस्तो मजाले
अब कहाँ यो त मिल्दैन नि।
ए टप टप टिप्ने हो नि, खेल्न थालेपछि त खेलिन्छ फेरि।
यिनी त राख्न पाइन्छ होइन?
अँ राख्न पाइन्छ, राख्नु। ए आउट आउट आउट।
ए मऱ्यो,
एकै ठाउँ दुईटा वालालाई मिलेन मलाई,
उल्टो हातले त
म उल्टे हो कि। ए यो त यता
मऱ्यो। मद्दो पनि तिम्रो छैन।
के हेर्छ त्यसरी?
अब आउट हुनुभयो, अब आउट,
ए अँ यस्तो छ नि है टिप्न मिल्ने तरिकाहरू।
स्योर आउट, स्योर आउट, छोडिदिनु भयो।
दुइटैमा तिनीहरू गएर हल्ले छैन है अहिलेसम्म त।
नाइस, गुड वान। तर यो चाहिँ आउट हुन्छ, स्योर छ।
तर यो म
Oh my God.
यो त आउँदैन।
ए
कता है?
गुड वान। अब त जताको छ पनि सक्छु म त, दुई छ फेरि। त्यस्तो पाइने, भुँडीले सपोर्ट दियो, भुँडीको सपोर्ट पाइन्न।
होइन बुढीले
ए अझै के खेल्ने त?
फेरि रिखेल्नु तपाईँ, भुँडीको सपोर्ट पाइन्न।
रिखेल्ने भए त खेल्छ।
भुँडी
ए हल्ले ल तिम्रो पालो।
यो यता घुँडो
त्यस्तै त कहाँ पाइन्छ पहिले हातमा हेर्छ रि फेरि रि गर।
के यसरी उठाउने?
ए अन्त त्यो दुइटा हातले त पाइन्न।
पहिल्यै कहाँ हुन्छ त नि, तर ट्याप्पै टिप्यो भने त्यसरी एउटा छोप ल रिखेल्नु
ल रि खेल्दैौ नि त।
यसरी सोध्ने त्यस्तै त मान्छे मर्दै मर्दैन।
यसरी।
अनि
यसरी त हात घोसाटेर पुरै दुख्छ त।
म कति साथमा छु
हामी त यसरी खेल्थ्यौँ तर।
शर्माजीको चाहिँ 7मा पुगिसकेको छ।
कस्तो देखिन्न त ढुङ्गा
ल 8।
म त 8 कति 9 होइन। अब 9 कस्तो हुन्छ? गोटी साट
अब यस्तो एउटा फालेर अनि भुइँमा
सबै माथि फालेर समाउने हो कि?
एउटा फालेर भुइँमा राख्ने होइन यस्तो।
राख्ने, अनि सबै सबै
अब
ल
अब
अनि यस्तो के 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 खेल्छ नि।
भयो, यतिमै अल्टिमेट विनर गरिदिउँ।
ल
होइन गोटी साटहरू त खेल्न राम्रो
ल खेलौँ,
हो
गोटी साट खेलौँ होइन।
ल खेलौँ खेलौँ।
होइन यस्तो यस्तो उराल्ने हो। 1 2 3 4 5 6 8 9 अनि फर्काउने होला होइन।
6 7 8 9।
दुई हातले पाइन्छ कि छैन?
पाइन्छ।
दुई हात यस्तो अब यस्तो।
ऊ सबै आउँदो रहेछ त तिमीलाई त।
अब
अब गोटी साट ए होइन यस्तो है। लास्टमा यो है।
कहाँ मैले भन्ने हो नि कुन हो भनेर।
ए तिमीले भन्ने हो
ल यो लास्टमा गए त गइसक्यो।
कुन भनेको?
उयो चाहिँ
यो फाल्टाको
अगाडि भन्नुपर्दा चाहिँ बुद्धि भ्रष्टले फेरि।
यो होइन।
ठ्याक्क जाने गेटको भयो भने ठिक हुन्छ होला।
गएन गएन, टिपेर
ए रोकियो, बरु टिपेर फालिदिनु तिमी।
मलाई विनर घोषित गर्नुहुन्छ कि अझै खेल्ने हो?
भयो तिमी विनर भयो। गेममा खानामा मैले जितेँ नि, गेममा सकिनँ।
ए मैले जितेँ।
ओके, अब चाहिँ हामी कति जान्छौँ?
अब चाहिँ हामी धेरै बेर एकदम शीतल एकदमै राम्रो ठाउँमा यहाँ बसेर मनोरञ्जन पनि गऱ्यौँ, माइन्ड फ्रेस गऱ्यौँ। अब चाहिँ जान्छौँ हामी रुममा। रुममा गएर केही टाइम रेस्ट गर्छौँ, त्यसपछि लाग्छौँ।
अनि हाम्रो दिउँसोको प्लान चाहिँ के छ अरे अर्को?
ए अँ, त्यो त भन्नै भुलेको, दिउँसोको प्लान चाहिँ छ हाम्रो साङ्गेप्साल खाने। ए मस्ती हुन्छ आज। हामीलाई चाहिँ यस्तो राम्रो एकदमै शीतल एकदमै राम्रो ठाउँ छोडेर चाहिँ अहिले भर्खरै रुम जान नि मन लागेन। त्यही भएर फेरि हामी पसल गएर आइसक्रिमहरू चिप्सहरू लिएर आएर फेरि त्यही ठाउँमा आइसकेको छौँ। अब चाहिँ हामी यहाँ बसेर मस्तले चिसो चिसो खानेकुराहरू खान्छौँ, रमाइलो गर्छौँ। के के ल्यायौँ त हामीले? आफ्नो आफ्नो फेभरेट जुस,
यो melon juice, strawberry juice,
अरू बाँकी
बाँकी छन्, अलर्ट छन्।
बाँकी छ, आइस केक छ।
कप केक छ, त्यसपछि चिप्स छ। ए।
ओइ, तिमी त कति मजाले खोल्यौ त, मेरो त के हो तोरतोरी जस्तो आइरहेछ त।
त्यो पुरै भरिदिएछ।
ठ्याक्कै भरिन्छ क्या।
त्यो आइस पग्लिँदै गयो नि झन् धेरै।
यो चाहिँ हो मेरो स्ट्रबेरी।
ओ।
सायाम।
खान पाए माच्छौ?
को भन्दैन खान पाए? म त झन् खाना भनेपछि मर्न आँटेको मान्छे गर्दै गर्छु।
गतिलो कुरा होइन करे, यस्तै चिसो, अमिलो, पिरो। Cheers! Cheers! काट ओभर एक्टिङको 50 रुपियाँ भन्ने त।
लास्टै मिठो। बर्थडेमा कस्तो हुन्छ नि।
डाहा लाग्यो। सबका दाँत खैनी खाए जस्ता छन् त।
म त जाडो हुन्छ होला हौ।
नखाउ चिसो। तिम्रो मुखमा भात होइन जाने। खान नसक्ने भात होइन। ए, दुई चारवटा अझै नि जान्छन् होला।
यो हप्ता नि रमाइलैसँग जान गयो होइन?
यत्तिकै पनि यो ठाउँ यस्तो दामी थियो कि झन् यो माहौलले झन् कस्तो कुल गरायो।
धन्न हामी घर गइन्छ।
यो विकेन्ड चाहिँ शिवको नाममा के, यिनले चाहिँ हामीलाई यस्तो फिल गराएको हो नि त, होइन?
धन्यवाद।
Thank you.
यो शिवकै हो, यो पनि शिवले नै हो।
यो नि हो, यो नि हो।
यो पनि। गर्मी ज्यादै छ, मिल्छ भने बेला बेलामा यसो खाँदै गर्नु होला है त।
नै, कस्तो शीतल हो क्या न त, अघि त्यहीँ तल अघि जाँदा कस्तो पोलेको जुटा भनेको उठै।
Welcome back साथीहरू, मिड अफ the day. अहिले चाहिँ हाम्रो अर्को प्रोग्राम सुरु भइसकेको छ।
Guess what?
Guess. So yummy.
यो चाहिँ
कस्तो लागिरहेछ त?
मजा आइरहेछ, मेरो फेभरेट फुड हो।
खान पाए बाँचिन्छ त?
हजुरहरूलाई थाहा नै छ। अहिलेसम्म मैले कोरिया आएदेखि चाहिँ छ सातचोटि खाइसकेँ होला।
यतातिर के छ त नि भन्नु?
यता त यस्तै हो, रमाइलो हुँदैछ। अब यो हप्ताको ऊ आज यो लास्ट ऊ हो।
कस्तो लास्ट ऊ भन्नाले ऊ के हो ऊ?
Last day.
Party.
ए।
अब भोलिबाट फेरि काममा बिजी भइन्छ।
हजुर, हजुर।
विकेन्डलाई चाहिँ हामीले मजाले स्पेन्ड गऱ्यौँ।
एकदम रमाइलो भयो यो हप्ता। बाँकी हप्ता नि रमाइलो गर्नुपर्छ। त्यही हो।
त्यही हो भन्नु।
अब चाहिँ हामी मस्त खाएर पेट फेरि फुल गरेर यति खायौँ कि कुरै छोड्नु।
फुलमा चाहिँ फुलै छ त।
अँ, फुलमा चाहिँ फुल भएर पेटै बाहिर निस्किन थालिसक्यो। अब चाहिँ यहाँ 6 बज्न आँट्यो। अब चाहिँ हामी घर जाने भनेर हिँडेको छौँ। दाइ हामीलाई छोड्न आउनुभएको छ। के भन्नुहुन्छ त दाइलाई?
तिमीले भन।
हजुर, मजा आइरहेको थियो। अब के गर्नु, भोलिदेखि काम छ, दुई चार दिन छुट्टी भयो त अझै बस्थ्यौँ होला। भन्न केही छैन, म निस्तब्ध भएछु।
धेरै धेरै धन्यवाद।
हामीलाई एकदम आनन्द आयो।
धेरै धेरै धन्यवाद दाइलाई।
यस्तै छ। अब जान्छौँ। यो हप्ता एकदम रमाइलो भयो।
यस।
नेक्स्ट विक चाहिँ शिव हाम्रोतिर आउँछन्।
अनि फेरि भ्लग, फेरि रमाइलो बनाउँछौँ, भिडियोहरू पनि
जता होस्, यता उता जता होस्, हामी चाहिँ भेट भएर रमाइलो चाहिँ गरिन्छ।
गर्छौँ, हजुर। घाम चाहिँ अझै पनि गएको छैन, शीतल चाहिँ शीतलै छ। अब चाहिँ यो भिडियोलाई हामी यहीँ एन्ड गर्छौँ।
अनि See you in the next vlog.
Next Vlog.
Subscribe for more and keep support, keep love.
Bye bye.
Bye. शिवको तर्फबाट bye.
By.
이번 정류소는 상신 할인마트입니다.